स्वागत छ। आजको यो भिडियो ब्लग महोत्तरी जिल्लाको गोनरपुरादेखि बहेडासम्मको यो भिडियो ब्लग रहेको छ। साथी हो, बलुवादेखि जलेश्वर जाने क्रममा यो भिडियो रेकर्ड गरेको छु र यहाँ देख्न सक्नुहुन्छ यो भिडियो आफ्नै मोबाइलले बाइकमा रेकर्ड गरिएको छ। साथी हो, मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा प्राय गरेर भिडियो बनाउँछु ताकि मैले यो ठाउँ देखेँ र अरूहरूले पनि यो ठाउँ देखोस्। साथी हो, आफ्नो गाउँघर छोडेको व्यक्तिहरू यसो आफ्नो गाउँघरको दृश्य हेरेपछि खुसी लाग्छ। त्यसै कारणले गर्दा मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा भिडियो बनाउँछु। मैले जुन देखेँ अरूले पनि देखोस्। दुई चार वर्षपछि यसो सम्झना हुन्छ नि त, ओहो दुई चार वर्ष पहिला मेरो गाउँघर यस्तो थियो, अहिले यतिको विकास भएको छ हैन भन्ने हुन्छ नि त। र साथी, यदि हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ र मभन्दा हजुरहरूलाई बढी जानकारी यस ठाउँको बारेमा छ भने कमेन्ट बक्समा लेख्नुहोला कि यो बाटोको बायाँतर्फ यो गाउँ रहेको छ, दाहिनेतर्फ यो गाउँ रहेको छ। जानकारी हजुरसँग छ भने सेयर अवश्य गर्नुहोला। अब जो व्यक्ति यो ठाउँ हेरेको छैन भने अवश्य यो भिडियो हेर्छ अनि उहाँहरूले यस भिडियोको बारेमा अझ जान्न खोज्छ नि त, अनि कमेन्टमा हेर्छ। हजुरहरूलाई जानकारी छ भने कमेन्ट बक्समा लेख्नुहोला। साथै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँबाट, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ। यो ठाउँमा बसेको साथीहरूलाई यो भिडियो फरवार्ड गर्नुहोला, सेयर गर्नुहोला र भिडियो लाइक अवश्य गर्नुहोला। यो गाउँघर रहेको छ साथी, जहाँ पिच रहेको छ, यो सुविधाजनक हो र कतै घर पनि देख्न सक्नुहुन्छ भने कतै अहिले गहुँ काट्ने मौसम रहेको छ हैन। गहुँ काटेर एक ठाउँ राख्छन्, त्यसपछि थ्रेसर लगाएर त्यसलाई राम्रोसँग बनाउने गरिन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।